काठमाडौँ, अहिले हाम्रो धरान हाल मुकाम धरान। हामी साबी बाँझगारा 9 क गोपा 7 घरको हामी पीडित पक्षहरूले हाम्रा समस्याहरू कसरी उठान भए र हाम्रा समस्याहरू अहिले कुन अवस्थामा छन् र हाम्रो वास्तवमा हामी पीडित हौँ भन्ने आधार के हो भन्ने कुराको हाम्रा निर्वाचन क्षेत्र नम्बर 1 का सुनसरीका सांसदको प्रतिनिधित्व गर्नुभएको कारणले हामीले उहाँलाई हाम्रा यो क्षेत्रको समस्या साझा समस्याको रूपमा स्थापित भइसकेको हुनाले हामी नेपाल सरकारको तहमा यो केसलाई आधिकारिक रूपले प्रवेश गराउने जमर्को स्वरूप आज हामी यहाँ उपस्थित रहेका छौँ। मन्त्रीज्यू र यता सांसदज्यू, त्यसै गरी कोशी प्रदेश सुनसरी क्षेत्र नम्बर 1 का क का सांसद आदरणीय रमेश पौडेलज्यू, त्यसै गरी 13 नम्बर वार्डका वार्ड अध्यक्ष नेत्र काफ्लेज्यू हुनुहुन्छ, त्यसै गरी 4 का वार्ड अध्यक्ष धनबहादुर राईज्यू हुनुहुन्छ। 4 को पनि हामीले पञ्च पनि हामीले अनुरोध गरेका थियौँ, उहाँको उपस्थिति सम्पर्क हुन सकेन, तर पनि हामी यहाँ हाम्रा सबै उठान विषय उठानहरू गरिसकेका छौँ र यो आज हामीले माननीय मन्त्रीज्यूलाई बुझाउन खोजिएको ज्ञापन पत्र वाचन गरेर हस्तान्तरण गर्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यो हस्तान्तरण गरिसकेपछि हाम्रा केही क्लियरेन्सका कुराहरू उठ्न सक्छन्। त्यो क्लियरेन्सका कुरा चाहिँ मन्त्रीज्यूसँग हाम्रा सहयोगी वार्ड अध्यक्षज्यू, सांसदज्यू र अन्य हाम्रा सहभागी साथीहरूलाई यो छोटो कुराकानीको पुग्ने अवसर प्राप्त हुनेछ भन्ने कुरा मैले निवेदन गर्न चाहेँ। सबभन्दा पहिले र हाम्रो ज्ञापन पत्र वाचन गर्ने अनुमति चाहन्छु। माननीय मन्त्रीज्यू, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, सिंहदरबार काठमाडौँ, हाल मुकाम धरान। विषय बाँझगारा 9 क गोपा 7 गरङ्ग सीमाङ्कन गर्न ज्ञापन पत्र सम्बन्धमा। तत्कालीन राजा वीरेन्द्रको पूर्वाञ्चल भ्रमणको क्रममा 2033 सालमा सोटी मोरङको वन जङ्गल र पानी ढलो क्षेत्रलाई आधार मानी जिल्ला सुनसरी साबी बाँझगारा 9 गोपा 7 मध्ये 9 क गोपा 7 घ र ङ बाहेकका क्षेत्रलाई सर्दुजलाधार क्षेत्र संरक्षण घोषणा गरेकोमा उक्त क्षेत्रमा बसोबास गर्ने धन घर जग्गाधनीहरू 209 घर परिवारलाई क्षतिपूर्ति बापत मोरङको बयरवन उपलब्ध गराइसकेको अवस्थामा विभिन्न अभिलेखहरूबाट देखिएको छ। तर हामी बाँझगारा 9 क गोपा 7 घरङ्गका जग्गाका 208 जग्गामा बस्ने बसोबासी 78 साल पौष महिनादेखि निरन्तर रूपमा जग्गा रजिस्ट्रेसन पास रोका अनौपचारिक सोधपुछ गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट सुनसरी जिल्लाको साबी बाँझगारा 9 गोपा 7 को क्षेत्र पर्ने सबै किताको तत्कालीन श्रेष्ठहरू माग गरिएपछि सबै जग्गाको लगत पठाइएको छ र अहिले सो क्षेत्रको कुनै काम कारवाही हुँदैन भनेपछि हामी सो क्षेत्रका बासिन्दाहरू आन्दोलित भयौँ। ग मिति 79/2/30 को पीडित पक्षहरूको माझमा 9 क र गोपा 7 गका जग्गाहरू उपलब्ध हुन सकेका जति मध्येबाट रोका फुका पहल समिति श्री हरिबहादुर कार्कीको संयोजकत्वमा समिति गठन गरियो। सर्दो जग्गाका उठान क्षेत्रभित्र नपरेका भन्ने आधारहरू तफसिल बमोजिम हामीले पाएका छौँ, तफसिल बमोजिम रहेका छन्। क भूमि व्यवस्थापन तथा सहकारी गरिबी निवारण विभागका प्रशान्त घिमिरेको 78/1/21 को पेश गरिएको प्रतिवेदनले बाँझगारा 9 क गोपा 7 घ र ङमा सट्टाबाटामा परेको देखिँदैन भन्ने प्रतिवेदन। ख बाँझगारा 9 क घ 9 क गोपा 7 घ र ङ सट्टाबाटा तथा परेका देखिँदैन भन्ने प्रतिवेदन देखिँदा समेत जग्गा रजिस्ट्रेसन दृष्टिबन्धक रोका रहेको अवस्थाले गर्दा बाँझगारा 9 क गोपा 7 घ र ङको जग्गा रोका फुका तथा सीमाङ्कन पहल समितिले 79/10/21 मा सर्वोच्च अदालतमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय लगायत विभिन्न कार्यालयहरूमा मन्त्रालयहरूमा विभागमा हामीले मुद्दा दर्ताको विपक्षी बनाई मुद्दा दर्ता गरेको हामी वास्तवमा पीडित छौँ भन्ने कुरा जनाउनका लागि पनि हाम्रो आधार यो पनि हो कि वास्तवमा हामी त्यो क्षेत्रमा पीडित छौँ भन्ने कुरा। जस्तो सर्वोच्च अदालतबाट विपक्षीका नाममा कारण देखाउ आदेश जारी भई हाल विपक्षीहरूले जवाब दिइसकेको छ भने मिति 80/5/3 मा पेशी तोकिएको दैनिक पेशी गोला प्रथाबाट फाइल व्यवस्थापन हुँदा आजको पेशी स्थगितको गोलामा परेकोले 80 साल 10/7 गते आइतबारको पेशी परेको छ। श्री मालपोत कार्यालय धरानले पछिल्लो लगतकट्टा 313 बिघा 2 कट्ठा 17.75 पोइन्टमा नेपाल सरकारको नाममा श्रेष्ठ मिलान भइसकेको अभिलेखबाट देखिएको छ। अब लगतकट्टा हुन बाँकी 32 बिघा 3 कट्ठा 15.25 देखिन्छ। उक्त जग्गा हाल विवादमा नै रहेको छ। त्यो मात्र अलि।
विवादमा देखिएको जग्गाहरू हाल मालपोत कार्यालय धरानले पछिल्लो लगतकट्टाको नेपाल सरकारमा शेषता मिलान भई बाँझघर नौक गोपा 7 घरको जग्गा सीमाङ्कन गर्न अब अपरिहार्य भएको छ, किनभने यो माथिको जग्गाको वास्तविक श्रेष्ठहरू अपडेट भइसकेको अवस्था छ। यही सिलसिलामा मिति 80/5/19मा र 80/5/22मा 22 गते बसेको कोशी प्रदेशको सुनसरी जिल्ला क्षेत्र नम्बर 1 क का सांसद माननीय रमेश कुमार बस्नेतज्यू, पूर्व नगर प्रमुखहरू, सम्बन्धित सरकारवाला वडा नम्बर 4, 13, 20 का वडा अध्यक्षज्यू समेत र उपस्थित र धरान सम्बन्धित राजनीतिक दल पीडित पक्षहरू समन्वय गरी पहल समितिले अब सीमाङ्कन गर्न प्रक्रिया अगाडि बढाउन निर्णय गरेको बेहोरा समेत अनुरोध गर्न चाहन्छौँ। अन्तमा माननीय मन्त्रीज्यूबाट यस सम्बन्धित मन्त्रालय विभाग समेतमा हाम्रा समस्या समाधानार्थ प्रक्रियामा निर्णय लिन थप प्रमाणहरू आवश्यक हुँदा सम्बन्धित वडा मातहत स्थलगत सरजमिन मुचुल्का या अन्य माग भएका प्रमाणहरूसहित यो पहल समिति उपस्थित हुने कुरा अनुरोध गर्दछौँ। साथै मुद्दा फैसला हुँदासम्ममा सरकारवाला मन्त्रालय विभाग स्थानीय तह समेतबाट बाँझघर नौक घोपा 7 घरङ्गमा सीमाङ्कन गर्न आदेशसहितको ज्ञापन पत्र बुझाएको आदेशको अपेक्षा सहितको ज्ञापन पत्र बुझाएको बेहोरा अनुरोध गर्छौँ। हाल समितिको सङ्ग्रहण रहेका प्रमाणहरू यसै कागज सङ्ग्रहण राखी पेश गरेका छौँ। हामीसँग रहेका जति पनि हामीले प्रमाणहरू सङ्कलन गरेका छौँ, ती प्रमाणहरू हामीले यस फाइलमा अपडेट गरेका छौँ र यो फाइलबाट चाहिँ सबै कुराहरू डकुमेन्टहरू पुष्ट हुनेछन्। त्यसदेखि बाहेकका डकुमेन्टहरू हामी माननीय मन्त्रीज्यू र सम्बन्धित क्षेत्रमा पुर्याउनेछौँ भन्ने कुरा प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ र यो ज्ञापन पत्र बुझिदिनका लागि माननीय मन्त्रीज्यूलाई आग्रह गर्दछु भने हस्तान्तरमा उपस्थित भइदिनका लागि 13 वार्डका अध्यक्षज्यू, हाम्रो सांसदज्यू र 4का अध्यक्षज्यूलाई पनि यस हस्तान्तरण कार्यक्रममा उपस्थित भइदिनका लागि आग्रह समाहित गरिदिन आग्रह गर्दछु र बुझिदिन आग्रह गर्दछु।
अलिक यता आउनु।
अब यस विषयमा थप जिज्ञासाहरू र क्लियरेन्सका लागि माननीय हाम्रो सांसदज्यू र वार्ड अध्यक्षज्यूहरू र साथीहरूलाई सकेकमा र कुरा राख्न र मन्त्रीज्यूबाट कुरा राख्न।
आयो क्या, बस्नु है, बस्नु।
बसौँ बसौँ। प्रमाणहरू अघि उहाँले पनि भन्नुभयो होइन, प्रशान्त घिमिरेको आयोगको प्रतिवेदनले पनि ठिकै। अब धेरैलाई चाहिँ बुझाइ के छ भने साबिक बाँचागरा 9 र साबिक घोपा 7 चाहिँ सबै उठान क्षेत्र हो र अहिले यो चलखेल भइरहेको कि यो समिति पनि चलखेलमा भयो कि भन्ने बुझाइ छ। तर
साबिकको घोपा 7 भनेको चाहिँ कहाँ थियो?
उता विष्णु पादुका तामाखान एरिया, यो के अरे पुस्तेदेखि पारिपट्टि त्यो सर्दोपारी उतापट्टि त्यो के रहेछ भन्दाखेरि छोटो म तपाईँलाई सरस्वती घटना थाहा होस् भनेर, गोविन्द मोक्तान प्रधान पञ्च हुँदाखेरि राजालाई बिन्ती पत्र हालेको रहेछ। त्यो बिन्ती पत्र अनुसार हुकुम प्रमाणी भएको रहेछ, त्यो छोटी मरङ एरियाको बसोबास उठाएर अन्यत्र सार्नु भनेर त्यो 32-33 सालमा त्यो कारवाही भएको रहेछ। 35 सालदेखि 38 सालसम्ममा सुकुम्बासी समस्या समाधान आयोग अञ्चलाधीश कार्यालयहरूले त्यहाँको सबै सर्वे गरिसकेपछि सुरुमा 179 घर पर्ने त्यो भित्र भनेर पछि चाहिँ भूमिहीन माने नम्बरी चाहिँ नभएको तर बसोबास गरेको समेत हिसाब गर्दा 209 घर पर्यो र 345देखि 48, ठ्याक्कै तथ्याङ्क काहीँ काहीँ फरक फरक देखिन्छ, करिब करिब 345देखि 48 बिघा जग्गा पर्ने भनेर उनीहरूले तथ्याङ्क निकालेर साबिकको मोरङको बैरवन पञ्चायतको 9 नम्बर वार्डमा उनीहरूलाई लाने भनेर सुकुम्बासी समस्या समाधान आयोग अञ्चलाधीशको कार्यालयले निर्णय गरेर त्यहाँका मान्छेलाई उठाएको छ। त्यो उठाउने क्रममा बल प्रयोग गर्नेहरू निर्णय पनि भएको छ, सबै कुरा भएको छ र त्यहाँका मान्छेहरू उठाइयो। तर कसको भुलबाट हो, कसको गल्ती हो अथवा नियत हो, मालपोत कार्यालय सुनसरीमा लगतकट्टा भएन। ती मान्छे गए बसे, त्यो जग्गा अहिले अब जङ्गल भएको छ, त्यो 345 बिघा जङ्गल छ सबै। अहिले अलिकति 12 बिघामा केही चलखेल भएको छ, त्यो अर्को प्रसङ्गमा ल्याउँछु। त्यसपछि एकजना नेत्र घिमिरे मान्छे कार्यालयमा आइसकेपछि त्यसले त्यो ठाउँ हेरे, जुन हामी भेटेर जान्छौँ नि बाटोमा, त्यो बाटोमा त आबादी जस्तो देखिन्छ नि त, नास्पातीका रुखहरू अहिले धेरै छैनन्, पहिले त त्यो घरायसी बिरुवा र जङ्गलको बिरुवा त फरक हुन्छ नि हो। त्यो देखेपछि अनि यो जग्गा कस्तो भनेर सोधखोज गर्दै हिँड्दा यसरी चाहिँ एउटा उठाएको सट्टा भर्ना हो भनेपछि उनले मालपोत नापीमा लगत हेर्दा व्यक्तिकै नाममा छ।
जग्गा कट्टा चाहिँ गरेन।
उनले बाहिर गरेन। अनि त्यस पछाडि बाहिरका मान्छेहरू ल्याएर किनबेच सुरु गराए। त्यो कुरा 56-57 सालतिर चल्यो। चलिसकेपछि जिल्ला प्रशासन, जिल्ला वन लगायतको सबै ध्यान आकर्षण भयो, पत्रकारले पनि अलिअलि लेखे। त्यो भइसकेपछि 58 सालमा रोका गर्ने भनेर जीबी सरले निर्णय गर्यो। लमसममा गरेछ, त्यो रोका भयो। रोका गरिसकेपछि घिमिरे चाहिँ मालपोतका कर्मचारी, त्यो चल्ती सुरु गर्ने मान्छे चाहिँ त्यही हुन्,
नेत्र प्रसाद घिमिरे कहाँका मान्छे हो?
ती खै कार्यालयका कर्मचारी हुन् कहाँका हुन्। अनि
समस्या त बाह्र त यिनले नै हेर्छ।
यिनले अनि के गरे भने त्यो जग्गा दलाल साथीहरूले अब मुद्दा हाल्नु पर्यो जिल्ला विकास समितिले रोक्का गरेको विरुद्धमा। उनीहरूले त्यो उहाँ बसाइ सरेर गएका गैरवनमा गएका मध्येमा 42 बिघाका जग्गा धनीहरूलाई चाहिँ भेला पारेर सर्वोच्चमा मुद्दा हाले। मुद्दा हालिसकेपछि मुद्दा जिते, किनभने सरकारी पक्ष चाहिँ प्रतिवादी भएपछि कमजोर भयो, त्यो प्रमाण जुटाएनन्।
कमजोर देखियो।
प्रमाण थियो, प्रमाण के थियो भने सुकुम्बासी आयोगमा थियो, अञ्चलाधीश कार्यालयमा थियो, बेलबारी नापीमा थियो, विभिन्न निर्णयहरू थिए, तर ती सबै प्रमाणहरू जुटाइदिएन। र अनि विभिन्न चरणमा त्यो 42 बिघा मध्येमा यहाँको राजनीतिक दलहरूले 12 बिघा चाहिँ तपाईँहरू भोगचलन गर्नुहोस्, 30 बिघा चाहिँ सार्वजनिकरण गर्नुहोस् भनेर एउटा मिलापत्र गरेर छोडे। त्यो एउटा च्याप्टर हो, त्यो पनि विवादित छ, त्यो गर्नुहुन्थ्यो हुँदैन थियो छोड्यो। अब त्यो भित्र कुन कुन पर्छ?
यो चाहिँ सम्झौता चाहिँ कसले गराएको?
तिन यहाँको राजनीतिक दलहरू, एउटा संस्था बाह्रौँसँग सम्बन्धित संस्था, ती 42 बिघाका जग्गा धनीहरू। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यो 345 बिघा जग्गा र 209
कृष्ण पालेको दाईको संस्था हो कि क्या?
होइन अर्को हो, उहाँले चाहिँ उल्टो अर्को मुद्दा हाल्नुभयो क्या।
ए,
त्यो उनीहरूले मुद्दा जितिसकेपछि बाँझागरा 9 र घोपा 7 सबै उठान क्षेत्र हो भनेर उहाँहरूले चाहिँ मुद्दा चाहिँ हाल्नुभयो। तर के हो भने त्यो उठान क्षेत्र भनेर त्यहाँ किटानी छ 345 बिघा, अनि साबिक बाँझागराको 9 को खदेखि पछाडि ख ग घ ङसम्म छ क्यारे, अनि चसम्म छ। अनि उतापट्टि साबिक घोपाको 7 को क ख ग यिनीहरू चाहिँ उठान क्षेत्र हो। र साबिक बाँझागरा 9 को क र साबिक घोपाको 7 को घ र ङ चाहिँ उठान क्षेत्र होइन। अथवा त्यो बारेमा बोलेको छैन, उठान जुन जुन त्यो मध्ये बोलेको छ। अब त्यसमा प्रमाण त्यो कुन कुन उठान क्षेत्र हो भनेर त्यति बेला त्यसमा पनि बोलेको छ। दोस्रो कुरा त्यो 209 घरभित्र पनि त्यही 345 बिघाभित्रै पर्छ। 345 बिघा जग्गा पनि त्यही बाँझागरा 9 को क र
माथि 9देखि 9:15मा पुग्नुपर्छ। 9।
अनि घोपाको 7 र घ र ङ बाहेक पर्छ। अब अहिले चाहिँ के भयो भन्दाखेरि धेरैको बुझाइ चाहिँ साबिक बाँझागरा 9 क जति 9 जति सबै उठान क्षेत्र हो, घोपाको पनि 7 सबै उठान क्षेत्र हो भनेपछि जहाँको उठाएकै छैन, जहाँ सट्टा भर्नै पाएको छैन, कुनै दिन त्यहाँको साथीहरू उठ्नै परेन, कुनै दिन घरै भत्काउनु परेन, ती साथीहरूको पनि अहिले जग्गा रोक्न गयो। जग्गा रोक्न एउटा अघि तपाईँले भन्नु कृष्णनारायण दाईको जनसरकार मञ्चले मुद्दा हाल्यो। पछि अब यो विभिन्न चरणमा अख्तियारहरूले पनि त्यसमा अलिकति सपोर्टै गर्यो। अहिले चाहिँ मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ यो विषयमा। अब हाम्रो कुरा चाहिँ के हो भने यसमा प्रधानमन्त्रीज्यूले र महान्यायाधिवक्ताले यसमा पहल गरिदिनुपर्छ। हामीसँग प्रमाण के हो भन्दाखेरि आयोगको प्रतिवेदनले बोल्छ 9 क होइन उठान क्षेत्र, आयोगको प्रतिवेदनले बोल्छ 7 घ र 9 होइन भन्ने। दोस्रो आम मान्छेहरूलाई थाहा छ 345 बिघा त्यो हेर्दै देखिन्छ, 345 बिघा भनेर जुन तथ्याङ्कमा लेखेको त्यो अरू त्यो क र घ ङ बाहेकै पुग्छ। त्यो त आखिर जस्तै कि तपाईँले 3 बिघा जग्गा किन्नुभयो, 3 बिघा जग्गा त्यहीँ पुग्यो भने उतापट्टि छिमेकीले मिचो भन्नु त परेन नि त। त्यसले गर्दा 345 बिघा त्यहीँभित्र पुग्छ। त्यो चाहिँ अहिले जङ्गलै छ प्रायः। त्यही 12 बिघा मुद्दा के अरे मिलापत्र गरेकोमा अहिले विवाद हो, अस्ति विवाद भएको भनेको त्यो विषय हो। त्यो कानुनी रूपले अहिले सर्वोच्चले केही नगर्नु भनेको छ, त्यो कारणले कानुनी रूपले विवादित भयो। व्यवहारमा चाहिँ हामीले भन्नुपर्दा त्यो वास्तवमा सट्टा भर्न पाएकै हो। तर अहिले हाम्रो सरकार त्यो 12 बिघा 42 बिघा के हो भन्ने भन्दा पनि जसले कुनै पनि दिन सट्टा भर्न पनि पाएन,
अहिले पनि मुद्दा त यो त सरकारी वकिलले नै हेर्छ नि।
हो त्यही भएर सरकारी वकिलले हेर्नुभएको हुनाले अब त्यो अहिले पीडित को को भयो त, ठाउँ चाहिँ कहाँ हो भन्दाखेरि हामी यो जुन 13 नम्बरको सिराङ भाग अमराटदेखि माथिल्लो भाग अनि साबिक 5 कन्या गाविसको 9 नम्बर वार्ड सबै जुन हामी शिखरवासी एरिया भन्छौँ त्यो सबै, उतापट्टि सर्दोपारीको तामाखान लगायतको एरिया, करिब करिब 2000 घर चाहिँ अहिले पीडित छन्। उनीहरूले पहिले सट्टा भर्न पाएको पनि होइन, केही पनि होइन, तर उहाँहरूको जग्गा रोक्का छ, उनीहरूको कारोबार हुँदैन, उनीहरूको
सट्टा भर्न पाउनेले चाहिँ बरु बेचीवरी अलिअलि चाहिँ नाफा कमाउनु पनि भ्याए, उताको पनि भ्याए, यताको पनि भ्याए।
अब हो, अब हामी कन्फिडेन्ट हुने आधार चाहिँ के हो भने
सट्टा भर्नै नपाउनेहरूको जग्गा चाहिँ के भन्ने रोक्का भएर भोगचलनै गर्न चाहिँ अप्ठ्यारो हुने स्थिति हुन्छ।
हामी झिरझिर हुनु नपर्ने, कन्फिडेन्ट हुनुपर्ने आधार चाहिँ त्यो 209 घर भत्काइयो भनेर माइनोट पनि छ त्यति बेला। त्यो 209 घर भत्काएको ठाउँ अरू नै हो, त्यो 209 घर उहाँ सरेका पनि छन्, त्यो एरिया छुट्टै छ। 345 बिघा जग्गा त्यहीँ पर्छ, त्यो उठाएको क्षेत्र जङ्गल छुट्टै छ। यता जुन हामीले दाबी गरेको अथवा प्रमाणले अथवा यथार्थमा भएको त्यहाँ कहिले घर पनि भत्काएको छैन, बल प्रयोग पनि गरेको छैन। अनि ती सबै प्रमाण आयोगको प्रतिवेदनसँग चाहिँ हामी ढुक्कले होइन, कहीँ कतै कसैले फसाउन पो आँटेको भन्नुपर्ने कहीँ कतै आधार छैन। अब यसमा तपाईँ हाम्रो पहल चाहिँ यहाँ राजनीतिक दलहरू पनि अहिले लाग्नु भएको छ, पूर्व जनप्रतिनिधि साथीहरू पनि लाग्नु भएको छ। अहिले चाहिँ मेयरलाई अस्ति त्यहाँ त्यो नौकोमा माथि वृक्षारोपण गर्छु भनेर कहाँ लाइभ बोल्नुभएछ, अनि त्यहाँ साथीहरू अलिकति त्रसित हुनुभयो। अनि नआत्तिनुहोस् भनेर उहाँसँग कुरा गरेपछि नरोक्ने भनेर भन्नुहोस्, उहाँलाई पनि भनेर सकभर हाम्रा अग्रजहरू त्यति बेलाका विज्ञहरूसँग यी तथ्याङ्कको आधारमा त्यो होइन भनेर पनि बनाउने, अनि प्रधानमन्त्रीजीसँग पनि भेटेर अब मुद्दा अलिक पछि पेसी भएको हुनाले अहिले भेट्दा बिर्सिनुहुन्छ होला, अलिक पछि पुसको माघ 7 गते भएको हुनाले अब महान्यायाधिवक्तासँग पनि कुराकानी गर्नुपर्ने हुन्छ।
माघमा होइन के।
सबै यथार्थ स्थिति प्रमाणीय धेरै प्रमाणहरू उहाँले सङ्ग्रह
तर अब के छ भने हाम्रो दिनबन्धुजी महान्यायाधिवक्ता चाहिँ न्यायाधीश हुनलाई चाहिँ नि लाइनमा हुनुहुन्छ।
त्यही त अब
अब सर्वोच्चको न्यायाधीश चाहिँ नि बनाउन सम्भवतः उहाँ सरले त्यता छिर्न सक्नुहुन्छ। अब नयाँ महान्यायाधिवक्ता आउनु होला।
त्यो अहिले भन्यो भने त अलि बिर्सिनु पनि सकिन्छ।
भरे मलाई दिउँसो म कल गर्छु नि तपाईँलाई
त्यसले गर्दा अलि अन्तिम अन्तिमतिर भन्नाले पुसको पहिलो दोस्रो हप्तातिर भन्यो भने
जतिखेर
ठिकै छ। अब
यसलाई अलिकति सबैले समान बुझाइ कमसेकम यो अन्याय परेर छ भन्ने कुरा पहिले हामी कन्फिडेन्ट भयो।
होइन, यहाँहरू सबै आइसकेपछि मलाई त्यसमा अझ कन्भिन्स गर्नु परेन, जस्तो त कन्भिन्स नै छु होइन। अब तपाईँहरूसँगै यो लडाइँमा म पनि सामेल भएँ होइन। अब मैले यो सबै सामग्रीहरू लगेर एकपल्ट यसो वकिल साथीहरूलाई अध्ययन पनि गराउँछु। अब महान्यायाधिवक्ताज्यूलाई पनि यस्तो छ है यो मुद्दाहरू भनेर अनुरोध चाहिँ गर्छु। उहाँको के हुन्छ भोलिको त्यो भन्न सकिँदैन। उहाँ न्यायालयमा जानु होला नजानु होला, न्यायाधीश बन्नु होला नबन्नु होला, त्यो छुट्टै कुरा भयो। म एकचोटि कुराकानी गर्छु। त्यसपछि अब माघ 10 गते चाहिँ 7 माघ 7 गते चाहिँ पेसी चाहिँ परेको छ भनिसकेपछि पुसको अन्तिम हप्तातिरबाट चाहिँ एक्टिभली काममा लाग्नुपर्ने हुन्छ।
7 गते, 7 गते, 10 महिना 7 गते।
त्यो बेला मेरो साथ सहयोग रहन्छ। कहाँ जानुपर्ने, कहाँ कसलाई भन्नुपर्ने, भेट्नुपर्ने, अब यहाँ लागि नै रहनु भएको छ।
अब
हाम्रो अब नेत्रजी लागि नै रहनुहुन्छ। उहाँको आफ्नै चाहिँ नि सरदलको जस्तो नि अब आफ्नै वडाको पनि प्रब्लम भएर उहाँहरू अब अभियन्तै हुनुभयो के अरे गरौँला। यतिका सबैलाई चाहिँ त अब दुःख दिन परेन त्यो बेलामा होइन। यहाँहरू दुई तिनजना आउनुभयो भने म साथ लाग्छु, जहाँ जानुपर्ने जाउँला।
अब अर्को एउटा चाहिँ म पनि भन्छु होइन, तपाईँले पनि मेयर साहबलाई यसमा यसो मुचुल्काहरू अनि रेखाङ्कन, त्यो नक्साको आधारले रेखाङ्कन गर्ने काममा तपाईँले पनि पहल गर्नुभयो, हामी पनि भनौँ न तपाईँले सँगै सबै लागेर अब सम्झाउनु पऱ्यो।
मुचुल्काको लागि चाहिँ
मेयर साहबलाई कुरा गर्ने जिम्मा चाहिँ मेरै भागमा पर्छ।
होइन, म पनि गरिरहेको छु है, म पनि गरिरहेको छु, नगरेको होइन,
होइन, कि तपाईँले कि मैले नै उहाँसँग कुरा गर्न भ्याउने भनेको अरूले गरेर
बुझेछु। सम्भवतः आज पनि भेटेर म पनि कुरा गर्छु आजै पनि, आज अलिकति उयसमा 1 घन्टा मिलाएर
हुन्छ। अब हामी
हुन्छ।
अस्ति मैले एउटा प्रस्ताव राखेको थिएँ, त्यो धरानको सबैभन्दा पुरानो एउटा जनता पुस्तकालय थियो फुस्रेको, त्यो पुस्तकालय र एकचोटि सचिवज्यूलाई यसो आदेश दिएर टिप्पणी गरिदिइराखेँ।
फोटो चाहिँ लिनु नि त यहाँ। रमेश सर, एउटा फोटो चाहिँ लिनु, एउटा फोटो चाहिँ लिनु।
केही पनि सुन्दै चाहिँ गर्नुपर्छ र अलिकति अब सर्वोच्चको आँखा लागेको छ। अब यसो निर्वाचन क्षेत्र विकास कोषमा पनि त्यहाँनिर केही बोल्नै भएको छैन।
हामी फोटो लिँदैनौँ। क्यामेरा।
यो धरानकै चाहिँ तपाईँको दोस्रो चाहिँ पुरानो पुस्तकालय जनता पुस्तकालय भन्ने फुस्रेमा
ए होइन, यहाँ केही छ माथि नै
नमस्ते सर।
रहेको र त्यो चाहिँ जीर्ण अवस्थामा रहेको हुनाले त्यसलाई चाहिँ
म
एउटा यता आउनु।
फेरि
ठिकै छ।
हुन्छ, अब यो रिट चाहिँ यो जीर्णोद्धार गर्ने, अब चाहिँ रिनोभेसनको कामहरू गर्ने रिटलाई पनि म अनुरोध गर्छु।
अनि यो 2000मा चाहिँ सरकारले भन्दाखेरि उनी गल्ती गरेर होइन नि त, जस्तो अरू
र साइन्स पार्कको चाहिँ डिपिआरै बनिसकेको छ नगरपालिकामा।
सरकारले केही विचार गरिरहेको छैन।
त्यो चाहिँ मैले अस्ति मन्त्रीज्यूलाई मेरो कार्यालयमा आउँदा पनि हजुरलाई अवगत गराएको थिएँ। त्यसलाई चाहिँ हामीले प्राथमिकतामा राख्यौँ। धरानमा कम्तीमा पनि विद्यार्थी तिनीहरूले साइन्सको विषयमा बाहिरबाट चाहिँ अध्ययन गर्नु ती क्षेत्रमा चाहिँ त्यहाँबाट तिनीहरू चाहिँ के अन्तर्गत चाहिँ भएदेखि 50 वर्षलाई यो
उहाँहरूको फाइल धेरै छ, उहाँले मूल नभई नहुने मात्रै यहाँ छाप्नु भएको छ। यति।
एउटा फोटो दिनुहुन्छ र फोटो सुरक्षित गर्नु त ल।
सत्य साई स्कुलसित चाहिँ 1 बिघा जग्गा लिजमा लिएको छ नगरपालिकाले।